हेलो साथीहरू नमस्कार। यो इलेक्ट्रिक आइरन हो। यसलाई लाइनमा हाल्ने बित्तिकै एकदमै रन्केर तात्छ र यो कपडा पोल्ने गरी तात्छ। र यसलाई हामीले खोलेर कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। यसलाई खोलेर हामीले यसको थर्मोस्टेटलाई कसरी सेटिङ गर्न सकिन्छ म हजुरहरूलाई देखाउने छु। र यसलाई खोल्नको लागि हामीले कसरी खोल्ने यो पनि म हजुरहरूलाई देखाउँदैछु। यसको पछाडिबाट हामीले दुईटा स्क्रुहरूलाई खोल्यौँ र यसपछि जो हाम्रो यो जुन ह्यान्डल छ, यो ह्यान्डलको माथि जुन हाम्रो यो स्प्रिङ वाटरवाला जुन यो बटनहरू छन् यसलाई हामीले माथि उठाउने यसरी र यसरी गरी अर्को पनि यो जुन बटन छ त्यसलाई निकाल्यौँ। र यसपछि यसमा हेर्नुहोस् एउटा स्क्रु छ, यो स्क्रुलाई हामीले खोल्नुपर्छ। ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले खोलेपछि यो माथिको जुन ह्यान्डलको कभर छ यो चाहिँ बाहिर आउँछ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई यसरी तानेर बिस्तारै बिस्तारै यसलाई माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो बाहिर निस्कियो र यो खुलिसक्यो। र यसपछि चाहिँ हाम्रो यो जुन अगाडिबाट जुन पानी फ्याल्ने जुन पाइप छ यसलाई हामीले निकाल्यौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले झिक्यौँ र यसपछि चाहिँ हामीले यसरी लगाउन सकिन्छ यसलाई। र अब चाहिँ हामी यसको यहाँनिर एउटा स्क्रु लागेको छ, यो स्क्रुलाई हामी खोल्दैछौँ। ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले खोल्यौँ र पछाडिपट्टिबाट पनि यसको दुईटा स्क्रु लागेको हुन्छ, यो दुईटा स्क्रुलाई पनि खोल्नुपर्छ हामीले। ल हेर्नुहोस्, यसको यो दुईटा स्क्रु पछाडि लागेको छ, यसलाई पनि हामी खोल्दैछौँ। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ र यस्ता खालका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र अब म यो रेगुलेटरको नोबलाई बाहिर निकाल्न गइरहेको छु। यसलाई हामीले यसरी माथि उठाएमा यो निस्किहाल्छ र यसलाई मैले यो चिम्टीले माथि उठाउँदैछु र यो निस्किसक्यो। र यसपछि हाम्रो यो रेगुलेटरको यो नोबको तल चाहिँ यो दुईटा स्क्रुहरू हुन्छ, यो दुईटा स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो दुईटा स्क्रुलाई पनि हामी खोल्दैछौँ। एउटा स्क्रु यतापट्टि छ दायाँ र एउटा स्क्रु चाहिँ बायाँपट्टि छ। यो दुईटा स्क्रुलाई चाहिँ हामीले खोलेपछि यो हाम्रो जुन आइरनको कभर छ यो चाहिँ हाम्रो माथि निस्किन्छ, बाहिर निस्कियो। हेर्नुहोस्, ल हेर्नुहोस्, यो आइरनको कभर निस्कियो। र यसपछि हामीले यसमा कुनै फोहोर डस्ट छ भने यसलाई हामीले ब्रसले सफा गर्न सक्छौँ। र अब यसमा अरू कुनै प्रब्लम छ भने यसलाई रिपेयर पनि गर्न सकिन्छ। र म पहिला यसको धुलो माटोलाई सफा गर्दैछु। यसमा यो जालो पनि लागेको छ। ल हेर्नुहोस्, मैले यसलाई ब्रसले सफा गरिरहेको छु। हामीले आइरनलाई सफा गर्नुहोस् या यसलाई रिपेयर गर्नुहोस्, यसको मेन लिडलाई बिजुलीबाट झिकेर काम गर्नुपर्ने हुन्छ, अन्यथा हामीलाई इलेक्ट्रिक करेन्ट लाग्ने सम्भावना हुन्छ। र हामीले यसको प्लेटलाई सफा गरिसक्यौँ। र अब म यसको थर्मोस्टेटलाई सेट गर्नेछु। ल हेर्नुहोस्, अब म यसको जुन थर्मोस्टेटको स्क्रु छ यो स्क्रुलाई सेट गर्न गइरहेको छु। हाम्रो यो ओभर हिटिङको जुन प्रब्लम छ यो हाल्ने बित्तिकै जो भयङ्कर तात्छ यो, यसले कपडा पनि जलाउन सक्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ म यसलाई सेटिङ गर्न गइरहेको छु। र यसको स्क्रुलाई हामीले यसरी घुमाएर सेटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको स्क्रुलाई सेटिङ गरेँ र यो हामीले यसको स्क्रुलाई घुमाएर फेरि यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। जुन यसको थर्मोस्टेटको तलको पत्ती हुन्छ यसलाई घुमाउँदा किटिक गरेर आवाज आउँछ। ल हेर्नुहोस्, यसको यहाँनिर चाहिँ हाम्रो यो बिचमा स्क्रु हुन्छ, यसै स्क्रुलाई चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ। र यो किटिक गरेर जुन आवाज आउँछ त्यो क्लिक गरेर जुन आएको आवाज छ त्यो अलि अगाडि गएर आएमा चाहिँ हाम्रो अलि हिटिङको प्रब्लम चाहिँ सल्भ हुन्छ। ल हेर्नुहोस्, म यसलाई फेरि पनि सेटिङ गरिरहेको छु। हामीले खोल्ने बित्तिकै यो क्लिक गरेर आवाज आउँछ भने यो चाहिँ ओभर टेम्परेचरको यसमा सम्भावना हुने हुन्छ, किनभने खोल्ने बित्तिकै यो चाहिँ अन भइहाल्छ। त्यसैले चाहिँ यो हाम्रो ओभर हिटिङको प्रब्लम हुन्छ। ल हेर्नुहोस्, यसलाई मैले अब सेट गर्दैछु। यो चाहिँ हाम्रो अब चाहिँ सेट भइसक्यो। र अब हामी यसलाई जसरी अघि नै खोलेका थियौँ त्यसै गरी चाहिँ हामीले यसलाई फिट गर्नुपर्ने हुन्छ। यसमा पनि हल्का फोहोर लागेको छ, मैले यसलाई ब्रसले सफा गर्दैछु। यो माथिपट्टिको जुन भाग छ यसको कभरमा फोहोर लागेको मैले ब्रसले सफा गरेँ र अब म यो आइरनलाई चाहिँ यसको कभरलाई फिटिङ गर्न गइरहेको छु। यसको जुन नट जहाँबाट खोल्यौँ त्यहाँ नै फिट गर्नुपर्ने हुन्छ। यसको दुईटा स्क्रु चाहिँ पछाडिबाट खोलेका थियौँ र हामी यसको स्क्रुलाई पछाडि कस्न गइरहेका छौँ। हामीले यसको पछाडिको स्क्रुलाई कस्यौँ र अब म यसको जुन रेगुलेटरको माथि एउटा प्लास्टिकको नोब छ त्यो नोबलाई हाल्दैछु यसमा। यो थर्मोस्टेटको माथिको जुन प्लास्टिकको घुमाउनेवाला नोब छ त्यसलाई राखेँ र अब म अर्कोपट्टिको पनि यसको पछाडिको स्क्रु कसिरहेको छु। ल हेर्नुहोस्, मैले यो बायाँ साइडतिरको पनि यसको स्क्रुलाई कसेँ र अब यो जुन अगाडिपट्टिको एउटा सिङ्गल नट छ यो सिङ्गल नटलाई पनि म कस्न गइरहेको छु। र यसपछि हाम्रो रेगुलेटरनिरको दुईटा स्क्रुलाई कस्नेछौँ। यो जुन हाम्रो पानी फाल्ने जुन पाइप छ त्यसको लकलाई हामीले लगायौँ र अब हामी यहाँ चाहिँ रेगुलेटरको तलपट्टिको जुन यो स्क्रु थियो, यहाँ दुईटा स्क्रु छ, यो दुईटा स्क्रुलाई पनि कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले एकपट्टिको स्क्रुलाई कसेँ र म यो अब अर्कोपट्टिको स्क्रुलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको मैले दुवैपट्टिको स्क्रुलाई कसिसकेँ र अब चाहिँ हामी यसको जुन माथिपट्टिको यसको जुन ह्यान्डलको लक छ यो लकलाई चाहिँ लगाउनेछौँ। यो ह्यान्डलको लकलाई हामी लगाएर यसमा पनि स्क्रु कस्नेछौँ। यसलाई चाहिँ हामीले जुन हाम्रो यो स्प्रिङ जुन पानी फाल्ने जुन यसमा पम्प लागेको छ यो पम्पको लकहरूलाई चाहिँ हामीले यसमा राम्ररी बसाउनु पर्ने हुन्छ। पहिला चाहिँ हामी अगाडिको यो पानी फाल्ने पाइपलाई यसको अगाडिको टुप्पोमा सेटिङ गरौँ। पहिला अगाडिको टुप्पोमा बाहिर देखिने गरी यसरी हामीले सेट गर्ने र यसपछि हामीले यो पम्पको जुन बटनहरू छन् त्यसलाई चाहिँ हामीले यसमा बसाल्नु पर्ने हुन्छ, स्विचहरूलाई बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई बिस्तारै बिस्तारै यसमा हल्लाएर यसको स्विचहरूलाई सेट गर्नुपर्ने हुन्छ। जोर गर्नु हुँदैन, जोर गरेमा यसको लकहरू टुट्न सक्छन्। र यो हाम्रो जुन स्प्रिङ पम्प छ यसको लकहरू छन्, यो लकहरू टुट्न सक्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो लकमा बसिसक्यो। र अब चाहिँ म यसको पछाडिपट्टिको जुन लक छ त्यसमा बसाउँदैछु र फेरि हामी यसको दुईटा पछाडिको स्क्रुलाई कस्नेछौँ। र पहिला म चाहिँ यसको जुन अगाडिको स्क्रु छ यो अगाडिको स्क्रुलाई कस्नेछु।
ल हेर्नुहोस्, यो जुन बिचको स्क्रु छ यो बिचको स्क्रुलाई म कस्न गइरहेको छु। ल हेर्नुहोस्, यो बिचको स्क्रुलाई कसेँ र अब यो पछाडिपट्टिको यो दुईटा स्क्रुलाई कस्नेछौँ। ल हेर्नुहोस्, मैले यसको स्क्रु हालेँ र अब म यसलाई स्क्रुड्राइभरले कस्दैछु। एउटा चाहिँ मैले स्क्रुलाई कस्न गइरहेको छु र यसपछि मैले यतापट्टिको स्क्रुलाई पनि कस्नेछु। यो स्क्रुलाई पनि मैले प्वालमा हालेँ र यसपछि यता पनि मैले यो पेचकसले कस्न गइरहेको छु। र यसपछि हामीले यो स्क्रुलाई कसिसकेपछि यसपछि चाहिँ हामी यसको जुन यो स्प्रिङ वाटर जुन छ, यो जुन वाटर पम्पको माथिको जुन यो लक बटनहरू छ, यो बटनहरूलाई हामी मिलाउँदैछौँ। यो अगाडितिरको पाइपवाला जस्तो भागलाई चाहिँ हामीले अगाडिपट्टि राख्नुपर्ने हुन्छ, त्यसले पाइपमा अड्काउनुको लागि। यसपछि हामीले हेर्नुहोस् यसरी चेपेर हाम्रो स्विचले काम गरिरहेको छ। यसलाई अन अफ गर्न सकिन्छ यताबाट। र यसपछि अब चाहिँ हामी यसको जुन रेगुलेटर छ, यो रेगुलेटरको नोबलाई चाहिँ हामी यसमा फिट गर्नेछौँ। यसलाई लगाउँदा चाहिँ यसको हाम्रो यस्तो तलको जुन लक छ, लकको कटिङ र यो नोबको कटिङलाई यसरी मिलाएर यसमा फिट गर्नुपर्ने हुन्छ र माथिबाट यसरी चेप्यो भनेपछि यो लकमा बसिहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ बसिसक्यो। र यसपछि अब हामी यसलाई एकपल्ट यो बिजुलीमा हालेर लाइनमा हालेर पनि म हजुरहरूलाई देखाउने छु। यसको मेन लिडलाई मैले लाइनमा हाल्न गइरहेको छु र मैले लाइनमा हालिसकेँ र हेर्नुहोस् यो चाहिँ अन भइरहेको छ, यसको इन्डिकेटर बलिरहेको छ। र हेर्नुहोस् रेगुलेटरलाई घुमाउँदा बन्द भयो र रेगुलेटरलाई अन गर्दा अन भयो। ल हेर्नुहोस्, यो चाहिँ अब यो रेगुलेटरबाट हाम्रो टेम्परेचरलाई कन्ट्रोल गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।